अहिले ट्राफिक प्रहरीहरूलाई स्थानीयले अहिले आफ्नो घरमा फर्काउनु भएको छ। तपाईँको सबै साथीहरू फर्किसक्नु भएको छ कि नै? अझै पनि डर मनमा अथवा त्यो सङ्कोच छ कि छैन ट्राफिक प्रहरी?
अब हाम्रो सबै साथीहरू फर्किसक्नु भएको छ, डर त फिटिकै छैन। झन् आजको कार्यक्रमले चाहिँ हामीलाई एउटा ऊर्जा मिलेको छ कि हामीले अझै राम्रोसँग काम गर्नु चाहिँ हामीलाई अलिक प्रोत्साहन जस्तो मैले चाहिँ त्यो महसुस गरेको छु। मलाई लाग्छ म मात्र होइन कि हाम्रो सबै टिमै साथीहरूले चाहिँ त्यो खालको महसुस गर्नु भएको छ भन्ने मलाई लागेको छ।
पहिले पहिले अब प्रहरीले अरूलाई म छु भनेर आश्वासन दिन्थ्यो भने अहिले स्थानीयहरूले गरिरहनु भएको छ। यो दृश्यले चाहिँ कस्तो भयो तपाईँहरूलाई?
मैले भर्खरै भनिहालेँ, उहाँहरूले जुन भर्खर हामीलाई यो सद्भाव माया देखाउनु भयो, यसबाट चाहिँ हामीलाई अझै चाहिँ हामीले काम गर्न सक्छौँ है। हाम्रो काममा हामी कन्टिन्यू गर्नुपर्छ। आफूबाट हुने डेलिभरी सेवा जुन छ त्यो चाहिँ अझै मजबुत किसिमले दिनुपर्ने छ। अब हामीलाई डर छैन, हामीभन्दा पछाडि चाहिँ यत्रो नागरिक समाज हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यस्तो महसुस भएको छ।
कति धेरै प्रहरी साथीहरूसँग त ड्रेस पनि छैन भनेर गुनासो गर्नुभयो, हजुरसँग चाहिँ यो सुरक्षित नै थियो कि अथवा के थियो?
यो चाहिँ तपाईँले वास्तविक भन्नुपर्दा म जुन ठाउँमा बानेश्वरको आइसिसी हलभित्रै खटेको थिएँ, त्यहाँ जब उहाँहरू ढोका गेट तोडेर आउनु भएपछि त्यहाँ अब यो बस्न सक्ने अवस्था नभएपछि म पछाडिको वाल तोडेर के अरे वालले पर्खाल चढेर झन्डै दुई तल्ला जति हाइटबाट हाम फालेर जाने क्रममा मसँग भएको रेडियो सेट पनि उहाँले खोसिदिनु भयो प्रदर्शनकारीहरूले त्यो दिनको। र त्यहाँ भएको एकजना म्याडम, म नाम त थाहा भएन उहाँहरूको, र एक दुईजना सर उहाँहरूले छेकेर उहाँहरूकै विशेष अति नै ठुलो सहयोगमा सानो गल्लीबाट छिराएर चाहिँ अनि म चाहिँ जोगिन सफल भएँ। अनि त्यहाँ मैले यो।